हेलो गाइज, हार्दिक स्वागत छ टेक्निकल थिङ्कमा। आज पनि मैले यहाँ एउटा एकदम विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु है। यो देख्न सक्नुहुनेछ ओप्पो मोबाइल F9 model रहेको छ। यो मोबाइल देख्न सक्नुहुनेछ, यसको कभरहरू यहाँनिर छ। मैले अलरेडी यो फोन खोलिसकेको छु। सो गाइज है, यो मोबाइल चाहिँ वाटर ड्यामेज है, वाटर ड्यामेज। यो मोबाइल वाटर ड्यामेज भएपछि यो फोन अनै नहुने मोबाइल। सो यो फोन अन नहुने मोबाइल मैले अन हुने बनाइसकेको छु। यो फोन फाइनली अन हुन्छ। तर फोन अन भइसकेपछि पनि यसको चार्जिङमा प्रब्लम थियो। सो यहाँ देख्न सक्नुहुनेछ, मैले एउटा चार्जिङ यो सकेट, चार्जिङ कनेक्टर मैले अलरेडी नयाँ चेन्ज गरेँ। सो यो मैले मिलेन र यो यताको साइडको यो स्क्रुहरू लाग्ने हुन्थ्यो, त्यो चाहिँ मैले काटेर फालिदिएको छु। त्यो फ्याल्दा पनि यसलाई एकदम मजाले एडजस्ट गरेर हामीले लगाइयो भने ओरिजिनल जत्तिकै राम्रो यो मोबाइलले चाहिँ काम गर्छ, यो कनेक्टरले चाहिँ थाम्छ है। सो गर्दा गर्दै मैले आज के चाहिँ देखाउन गइरहेको थिएँ भने यो मोबाइलको कनेक्टर फेर्दा पनि फोन चार्ज हुँदैन थियो। सो यसको पोजिटिभ पोइन्ट है, यो पोजिटिभ पोइन्टमा यसको कुनै पनि रिडिङ आउँदैन थियो। सो मैले यो पनि फाइन्ड आउट गरिसकेको छु। यसको कसरी जम्पर गर्ने भन्ने बारेमा चाहिँ म यो भिडियोमै देखाउने छु। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ र तपाईँको हातमा ओप्पो F9 को चार्जिङ प्रब्लम, आइसी प्रब्लम छ भने चाहिँ यो भिडियो हेरेर तपाईँले प्रब्लमको हल गर्न सक्नुहुनेछ गाइज है। Okay, let's see. Okay, यहाँ देख्न सक्नुहुनेछ यो मोबाइललाई मैले अलरेडी फाइन्ड आउट गरिसकेको छु। चार्जिङ प्रब्लम, मेन प्रब्लम यहाँनिर एकदम ढाड घारी जस्तो छ यो मेरो अगाडि। सो यो मेरो एउटा मल्टिमिटर वज्र मोडमा मैले लगाएँ। मैले अब यो मोबाइलको रिडिङ चेक गर्छु। प्लस पोइन्ट यो है, प्लस पोइन्ट देख्न सक्नुहुन्छ 5 पोइन्टभन्दा माथि है। ओके, यो चार्जिङ कनेक्टर अहिले मैले फाइन्ड आउट गरेँ। मैले कसरी फाइन्ड आउट गरेँ भन्दाखेरि तपाईँको सरासर यो तपाईँको म लाइनिङ देखाउँदै जान्छु है। तपाईँको यहाँनिर कुनै रिडिङ आएन भने तपाईँले कहाँदेखि कहाँसम्म जम्पर गर्नुपर्ने हुन्छ यहाँ देख्न सक्नुहुनेछ। यो पोजिटिभ पोइन्ट है, यो पोजिटिभ पोइन्ट, यो लास्टको सेकेन्ड है पोजिटिभ पोइन्ट, यो तेस्रो नम्बरमा देख्न सक्नुहुनेछ 00 यहाँ आउनुपर्छ है। तपाईँको यहाँ लाइनिङ छैन भने यहाँनिर तपाईँले चेक गर्नुहोला, यो पोइन्टमा चेक गर्नुहोला, यो पोइन्टमा चेक गर्नुहोला। यहाँ पनि रिडिङ छ भने, यहाँदेखि यहाँ रिडिङ छ भने यहाँनिर रिडिङ छैन भने यो फ्ल्यास पत्तामा प्रब्लम हुनसक्छ। सो यहाँदेखि तपाईँले यहाँसम्म जम्पर गर्न सक्नुहुनेछ। सो यहाँ पनि तपाईँको रिडिङ छैन भने तपाईँले कहाँ जानुपर्ने हुन्छ भने पछाडि ब्याक साइडमा जानुपर्ने हुन्छ। यसलाई म रिमुभ गर्छु, यसलाई म रिमुभ गर्छु। ओके, यसलाई यो साइडमा राखौँ। तपाईँको यो लाइनिङमा पनि तपाईँको रिडिङ छैन भने तपाईँको यहाँनिर यो साइडमा यो दुई तिनवटा टिकहरू यो चार्जिङ लाइनिङ हो, पोजिटिभ पोइन्ट है, यहाँनिर आउँछ है। सो यहाँ पनि छैन भने तपाईँले कहाँ हेर्नुपर्छ भने यहाँदेखि कहाँ जम्पर गर्नुपर्ने हुन्छ भने यो तेस्रो नम्बर टिकदेखि कहाँ जम्पर गर्नुपर्ने हुन्छ भने तपाईँले यहाँनिर हेर्न सक्नुहुनेछ, यहाँ है, यहाँ जम्पर गर्नुपर्ने हुन्छ। ओके, यहाँनिर पनि तपाईँको रिडिङ छैन भने यो आइसी खराब है, यो आइसी खराब, यो आइसी खराब छ भने हामीले यो रिप्लेस गर्नु पर्दैन है, यसलाई रिप्लेस गर्नु कुनै जरुरत छैन। हामीले यहाँ माथि यहाँनिर रिडिङ छ भने यहाँदेखि यहाँनिर हामीले जम्पर गर्यो भने हुन्छ। आजको हाम्रो प्रब्लम चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ। ओके, यो आइसी खराब, यो आइसी खराब हुँदाखेरि यहाँ रिडिङ आएन, यहाँ रिडिङ नआएपछि यहाँनिर रिडिङ थियो, यहाँदेखि यहाँनिर हामीले जम्पर गर्दाखेरि एकदम मजाले फाइन्ड आउट गर्न सकिन्छ है। ओके, म तपाईँलाई एउटा डायग्राम पनि देखाउँछु ओप्पो F9 को है। म तपाईँहरूलाई डायग्राम देखाउँछु चार्जिङको है। यो भयो हाम्रो एउटा F9 को, देख्न सक्नुहुनेछ यहाँ F9 को डायग्राम है, यो चार्जिङ डायग्राम।
ओके, यो चार्जिङ डायग्राम हाम्रो कहाँदेखि कहाँसम्म छ भने सबैभन्दा पहिला हामीले देख्न सक्नुपर्ने हुन्छ यो 3 नम्बर लाइन यहाँनिर देख्न सक्नुहुनेछ। यो 5वटा लाइन सबै पोजिटिभ पोइन्ट है। यहाँनिर लाइनिङ छैन भने यहाँदेखि कहाँ जाँदो रहेछ भन्दाखेरि तपाईँको यता यता जानुपर्छ। यहाँ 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 गएपछि यहाँनिर है, यो यहाँदेखि जम्पर हान्नु पर्यो। यहाँ पनि तपाईँको रिडिङ छैन भने, यहाँ पनि तपाईँको रिडिङ छैन भने यो आइसी खराब छ है। तर तपाईँको यहाँ रिडिङ छ, यहाँ छैन भने यो आइसी खराब छ। यो आइसी नहुँदा केही फरक परेन, यहाँदेखि तपाईँले डाइरेक्ट यहाँ जम्पर गर्नु होला। हाम्रो चाहिँ यो वाटर ड्यामेजको कारणले यो आइसी चाहिँ खराब रहेछ। सो हामीले यहाँदेखि यहाँसम्म जम्पर गऱ्यौँ, त्यति भएपछि हाम्रो फाइन्ड आउट भयो। अनि अरू देख्न सक्नुहुनेछ यहाँदेखि लाइनिङहरू सबै यहाँनिर देख्न सक्नुहुनेछ। यो आइसीहरू यता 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 है। यो मैले छोटो एउटा तपाईँहरूलाई जानकारी गराउनको लागि मैले यो भिडियो बनाएँ। सो अब मैले यो मोबाइललाई चार्जमा लगाएर तपाईँहरूलाई देखाउनेछु। देख्न सक्नुहुन्छ यो पोइन्टदेखि यो पोइन्टसम्म चाहिँ हामीले जम्पर गऱ्यौँ है। यो आइसी चाहिँ हाम्रो अलरेडी ड्यामेज है, यो आइसीले काम नगरेपछि हामीले जम्पर गर्नु पर्यो। सो यो फाइन्ड आउट भइसकेको छ। म तपाईँलाई चार्ज गरेर देखाउनेछु है। फटाफट यो मोबाइललाई म जोड्छु। यो मोबाइललाई मैले यहाँनिर जोड्छु गाइज। यो सबै कनेक्टर जोड्नुपर्ने हुन्छ। यो ब्याट्री ओके, यति भइसकेपछि अब हामीले यो मोबाइललाई चार्जिङ कनेक्ट गर्नुपर्ने हुन्छ टक्कसँगले। ओके, यो चार्जिङ कनेक्ट गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँले फोन चार्ज भयो है, 6% है, 6देखि 7% जान्छ। सो 6देखि 7% 100% जान्छ। तपाईँलाई आजको यो भिडियो तपाईँलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई पनि दबाइदिनु होला। गाइज, यो भिडियो चाहिँ मैले बनाउँदै गरेको कसरी तपाईँलाई देखाइनँ भन्दाखेरि भिडियो एकदम लामो हुन्छ, अनि त्यही भएर पनि मैले यो अलरेडी बनाइसकेपछि चाहिँ तपाईँको यो मोबाइलको लाइनिङहरू है, चार्जिङ लाइनहरू कता कता लाने भन्ने विषयमा चाहिँ मैले यो भिडियो बनाएको थिएँ। हवस् त, फेरि अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। Bye bye, see you again next video.